यता लिएर जाँदैछु कसरी आज ढलाई भइरहेको छ वाल ढलाई यहाँ देखिरहनु भएको छ। यसरी चाहिँ मेसिनबाट यहाँ गरिन्छ। अत्यन्त तीव्र गतिमा यो काम भइरहेको यो खानेपानीको रिजर्भ ट्याङ्की साँच्चै डर लाग्दो होला जस्तो देख्छ यसो हेर्दाखेरि चाहिँ होइन। एउटा खुसीको खबर पनि हो, ठाउँलाई प्रोटेक्सनको लागि पनि काम भइरहेको म यहाँलाई जानकारी गराइरहेको छु। र पारिपट्टिका यी पाइपहरू जुन चाहिँ असरल छन् यिनी पाइपहरू सबै यहाँ आउँदैछन्।
होइन, यो अब उहाँ आएको लगभग अब 3 वर्ष भयो होइन। आएकै 3-4 दिनदेखि उहाँ चाहिँ यो खानेपानीकै काममा, खोलाकै काममा बढी खट्नु पनि भएको छ र त्यो रिजल्ट आउन अलिकति समय चाहिँ लाग्यो। गत साल हामीले निकै समस्या भोगेका थियौँ, तर यो वर्षसम्म चाहिँ हामीले त्यत्रो ठुलो समस्या भोग्नु परेको छैन। अलिकति हाम्रो धरानभन्दा उँचो भूगोलमा छ है।
हजुर,
त्यसो भएको हुनाले हामीले यहाँ पानी जम्मा गर्न सक्यौँ कुनै स्रोतबाट भने यहाँबाट हामी हाम्रो योभन्दा तलको भूगोललाई सहज रूपमा पानी वितरण गर्न सक्छौँ, किनभने सुम्निमाभन्दा यो माथि रहेको छ है।
माथि छ।
अहिले हामीले सुम्निमाबाट पानी पठाउनु माथिल्लो इलाकामा फुस्रेबाट मात्रै पठाउनुपर्छ है। त्यसो भएको हुनाले यो पानी भइदियो भने त्यो एरिया सहज हुन्छ अनि फुस्रेबाट जाने अन्यत्रलाई यसले पठाएको एरियाले हामी अन्तको पानी अन्त पठाउन सक्छौँ। त्यसो भएको हुनाले यसले।
ट्याङ्की निर्माणको उमा चाहिँ हामीले यो जुन सेयरवाल छ, सेयरवालमा म्यानुअल्ली गर्नको लागि अव्यवहारिक हुने र क्वालिटीलाई पनि एस्योर गर्नको लागि अप्ठ्यारो पर्ने भएकोले गर्दाखेरि हामीले अहिले यो जुन बुम छ, बुम पम्प चाहिँ काम गर्नको लागि र वर्कम्यानसिप।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हो जानकी चोक, धरान 13 को जानकी चोक र यो मोटरसाइकल गएको दिशातिर लिएर जाँदैछु म तपाईँलाई। यो माथि सालबोटे साबीको विष्णु पादुका, हालको धरान 20। यो हुँदै म तपाईँलाई खोलै खोला आज एउटा खुसीको खबर सेयर गर्नका लागि यहाँलाई लिएर जाँदैछु, जहाँ चाहिँ धरानकै सबैभन्दा ठुलो खानेपानीको रिजर्भ ट्याङ्की 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीको आज पाँचौँ ढलाई, चौथो ढलाई म त्यहाँ पुगेपछि कन्फर्म गर्छु र वाल ढलाई हुँदैछ, त्यतातिर लिएर जाँदैछु र बाटोको अवस्था र पानी परेपछि सर्दुको अवस्था के छ यो पनि देखाउँदैछु, मसँगै रहनुहोला। दर्शक महानुभाव, अब लागौँ हामी सर्दुतर्फ, जहाँ चाहिँ तपाईँ चाहिँ यो जानकी चोकदेखि ओह्रालो यो देवी गाउँ हुँदै ओह्रालो हामी झर्दैछौँ र यो ठुलो साइडमा पाइप देखिरहनु भएको छ। यो पाइप चाहिँ श्रमदानबाट बनेको ल्याइएको पानीको पाइप हो। यो चाहिँ निसाने ट्याङ्कीबाट अहिले सर्दु र खर्दुको मुहान कलेक्सन गरेर अनि निसाने विशेष गरेर चाहिँ यो खर्दु र निसानेको मुहानको पाइप हो र यो क्रममा हामी यता लिएर जाँदैछौँ। यो पल्लोपट्टि झुलुङ्गे पुल छ, यतातिर आज ढलाई भइरहेको छ। यो ढलाई कसरी भइरहेको छ मैले अघि भने तपाईँलाई, यो तेस्रो या यो चौथो या पाँचौँ हो होइन, म कन्फ्युज भएँ अलिकति। त्यहाँ पुगेपछि म तपाईँलाई जानकारी दिनेछु। अहिलेसम्मकै सबैभन्दा ठुलो धरानको ठुलो खानेपानीको रिजर्भ ट्याङ्की हो यो। खुसीको खबर भन्नुपर्छ र यो असार मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको छ। दिपादिल कन्स्ट्रक्सन मार्फत निर्माण भइरहेको छ। अब हामी चाहिँ यो सर्दुको पुल क्रस गर्दैछौँ। सर्दुको पुलबाट यतातिर गयो भने अर्को एउटा सुरु भइरहेको छ। अब सुम्निमा पारङको विशाल प्रतिमा निर्माण हुँदैछ चिन्डे डाँडामा। यो चिन्डे डाँडा जाने बाटो हो यतातिर चाहिँ, र हामी आज यता जान्छौँ खोलातिर। र दिनानुदिन निरन्तर पानी परेको छ, भेल बाढी बढिरहेको छ खोलातिर अलिअलि। यसले गर्दाखेरि पनि चाहिँ यो क्षेत्रमा पछि फेरि काम गर्न समस्या होला भन्ने मलाई चाहिँ लाग्छ। त्यसैले अहिले तीव्र गतिमा त्यहाँ काम भइरहेको छ ट्याङ्कीको। बाटो पनि एकदम राम्रो बनेको छ, किनभने आज चाहिँ एमआरसी जुन चाहिँ सिमेन्ट कङ्क्रिट बोक्ने मेसिन जडान भएका ट्रकहरू कुद्छन् यो बाटोमा र यो चाहिँ मोरङको सुन्दर हरैछबाट ल्याइँदो रहेछ। अत्यन्त कम्प्युटरले त्यसको गुणस्तर मापन गरेर ल्याउनु पर्ने हुँदो रहेछ र त्यसले गर्दाखेरि पनि चाहिँ यो बाटो आज चिल्लो चिल्लै छ र केही मासतिरपट्टि ढलाई भइरहेको म यहाँलाई जानकारी गराउँदै यो भित्ताको दृश्य, यो चाहिँ एसएसपी कार्यालयदेखि ठ्याक्कै पश्चिमपट्टिको किनार हो। यो ठाउँ पनि जोखिम बढेर आएको छ भने यो माथितिरको पहिरो यो चाहिँ झन् डेन्जर हो। यो पानी पर्दा नि झर्छ, पानी नपर्दा नि झर्ने सुक्खा पहिरो होइन। त्यसले गर्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ यो खोलालाई यतातिर डाइभर्ट गर्ने सम्भावना देखिन्छ। अब लगभग लगभग हामी ट्याङ्कीको नजिकै पुग्दैछौँ र यो सर्दु किनारमा अत्यन्त गतिलो खानेपानीको रिजर्भ ट्याङ्की बन्दैछ र यहाँ मासतिर यो बनिरहेको रिजर्भ ट्याङ्कीको बारेमा यहाँलाई डिटेलली आज जानकारी दिनेछु। ल, बाढी आयो भने त यो खोलामा बाइक उड्ने सम्भावनै हुन्न। र अर्को कुरा, यो इन्जिनियरिङ क्याम्पसबाट विद्यार्थीहरूले अहिले चाहिँ यो साइडमा वर्क गरिरहनु भएको छ, प्र्याक्टिकल गरिरहनु भएको पनि रहेछ। जङ्गलतिर देखिरहेको छु मैले, यो अस्ति केही दिन अगाडि थियो। र यहाँ देखिरहनु भएको छ आरएमसी, यसरी चाहिँ मेसिन आएर अहिले धमाधम काम भइरहेको म यहाँलाई देखाउँदै अब म यहाँलाई यहाँको विस्तृत जानकारी दिनेछु, मसँगै रहनुहोला। होइन कता लैजाउँ दर्शक महानुभाव, यहाँ ल्याइ पुऱ्याएँ अहिले चाहिँ तपाईँहरूलाई बाटोको दृश्य देखाउँदै। र मनोकामना आरएमसी प्राइभेट लिमिटेडको यो गाडी आइरहेको छ र चौथो ढलाइ रहेछ वालको। मैले तपाईँलाई अलिकति कन्भिन्स भएको थिएँ अघि, कन्फ्युज भएँ। अब म यता लिएर जाँदैछु कसरी आज ढलाइ भइरहेको छ वाल ढलाइ, यहाँ देखिरहनु भएको छ। यसरी चाहिँ मेसिनबाट यहाँ गरिन्छ। अब यता यो मेसिनको कङ्क्रिट वाल यो बुस्टरबाट चाहिँ यसरी हुँदो रहेछ। बुस्टर अथवा यो केबाट काम यसरी भइरहेको छ। दर्शक महानुभाव, म यहाँलाई देखाउँदै अगाडि बढिरहेको छु। 1 2 3 चौथो ढलाइ रहेछ यो। अहिले चाहिँ म तपाईँलाई भन्नै पर्दा अघि म कन्फ्युज थिएँ अलिकति। चौथो वाल ढलाइ यसरी भइरहेको छ। तीव्र गतिमा नै काम भइरहेको छ यो खोलाको किनारमा होइन। यो यहाँलाई जानकारी गरौँ, अहिले फेरि सक्यो होला। दर्शक महानुभाव, मैले अघि बुस्टर भने तर यसको नाम बुम रहेछ र बुम मेसिनबाट यसरी चाहिँ कङ्क्रिट वाल ढलाइ गरिन्छ। यहाँले देखिरहनु भयो यो दृश्य। यहाँबाट चाहिँ धेरै चिजहरूको चाहिँ कन्ट्रोल रिमोटबाट हुन्छ होइन। बुमबाट जसरी ढलाइ भइरहेको छ, यतातिर बुमबाट यसरी कङ्क्रिटलाई व्यवस्थापन गरिँदैछ। म तपाईँलाई यता लिएर जाँदैछु कसरी वाल ढलाइ हुँदैछ भन्ने कुरा। र चौथो वाल ढलाइ हुँदैछ भनेको यहाँ कराउनेहरू कराइरहनु भएको छ। निकै गजबले काम भइरहेको छ। अत्यन्त तीव्र गतिमा यो काम भइरहेको यो खानेपानीको रिजर्भ ट्याङ्की साँच्चै डर लाग्दो होला जस्तो देख्छ यसो हेर्दाखेरि चाहिँ होइन। एउटा खुसीको खबर पनि हो धरानवासीहरूको लागि, धराने जनताको लागि। यसरी यहाँ यो तरिकाले बनाइँदैछ। यो दृश्य देखिरहनु भएको छ। ल ल, एउटा ऐतिहासिक खानेपानीको रिजर्भ ट्याङ्की हो दर्शक महानुभाव यो, किनभने यस्तो ट्याङ्की अहिलेसम्म रहेनछ धरानमा यो क्षमताको। तर एक प्रकारले यो साँच्चै नमुना खानेपानीको रिजर्भ ट्याङ्की हो र यसले तीव्र गतिमै काम भइरहेको छ। र अब आउने असारसम्म यो माथिको सेटिङ पनि लगभग लगभग निकै तयारी गरिँदैछ जस्तो लागिरहेको छ।
माथिको भन्दा पनि अब यो लास्टको चाहिँ पाँचौँ ढलाइ पछाडि चाहिँ यसको बिट मारिँदो रहेछ, किनभने तपाईँको चाहिँ यो असार मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको छ। म यता देखाउँदै जाँदैछु। अब यतातिरको कुरा, प्लम वाल ढलाइको कुराहरू यतातिर भएका छन्। यसरी तीव्र गतिमा काम भएको छ। यो ठाउँलाई प्रोटेक्सनको लागि पनि काम भइरहेको म यहाँलाई जानकारी गरिरहेको छु। र पारिपट्टिका यी पाइपहरू जुन चाहिँ असरला छन्, यिनी पाइपहरू सबै यहाँ आउँदैछन्। अब दर्शक महानुभाव, यो खुसीको खबर बाँड्ने क्रममा आज फेरि राजु सरसँग छु, खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक इन्जिनियर राजु पोखरेल सर। नमस्कार सर।
सर नमस्कार।
खुसी त कति खुसी नि राजु सर।
विगतभन्दा खुसी छु।
यो वर्ष अब यो असार मसान्तसम्ममा लगभग सकिने चौथो ढलाइ हुँदैछ होइन?
हजुर हो,
अब यो ट्याङ्कीकै बारेमा कुराकानी गर्नुभन्दा पूर्व अलिकति धरानको खानेपानीको पछिल्लो अवस्था कस्तो रह्यो भन्ने कुराबाटै कुरा गरौँ। यो मेयर हर्क साम्पाङ निर्वाचित भएर आइसक्नु भएपछि खोला खोल्सी सबैतिरबाट पानीको झो गर्ने प्रयास बोर्डले पनि गर्यो, श्रमदानबाट भयो होइन?
हजुर हो।
कस्तो रह्यो यो वर्ष?
होइन, यो अब उहाँ आएको लगभग अब 3 वर्ष भयो होइन। आएकै 3-4 दिनदेखि उहाँ चाहिँ यो खानेपानीकै काममा, खोलाकै काममा बढी खट्नु पनि भएको छ र त्यो रिजल्ट आउन अलिकति समय चाहिँ लाग्यो। गत साल हामीले निकै समस्या भोगेका थियौँ, तर यो वर्षसम्म चाहिँ हामीले त्यत्रो ठुलो समस्या भोग्नु परेको छैन। यो चाहिँ पक्कै पनि नै हामीले देखिरहेका यो खोला खाल्सीबाट सानो सानो पानी पनि सङ्कलन गरेको कारण हामीलाई धेरै सहज भएको छ।
जस्तै विगत तपाईँ यो मेयर साहबको कार्यकालभन्दा अगाडि पनि रहनु भएको थियो बोर्डको कार्यकारी निर्देशक, त्यतिखेर र अहिले कति डिफ्रेन्ट पाउनु भएको छ सर?
होइन, गत सालसम्म त्यस्तो ड्रास्टिक चेन्ज देखिएको थिएन है। हामीले पनि भोग्यौँ। गत साल पनि हामीले बोर्डले नै ट्याङ्करहरू भाडामा लिएर पनि चलाउनु पर्ने अवस्था आयो अन्तिम अन्तिमतिर, यो वैशाखदेखि जेठको केही समयसम्म। तर यो वर्ष चाहिँ अब सौभाग्यवश भन्नुपर्छ त्यत्रो ठुलो समस्या आइपरेको छैन। अस्ति नै एकपल्ट तल जङ्गलमा पम्पहरू बिग्रेको थियो, हामीले इन्स्टल गर्न 2-3 दिन लाग्यो, त्यो बेलामा अलिकति समस्या आएको थियो।
बिग्रियो।
र अहिले चाहिँ हामीले पम्पहरू पनि बनाएर यथास्थितिमा राखेका पनि छौँ र अहिले सम्पूर्ण पम्पहरू, सम्पूर्ण वेलहरू पनि चलेको अवस्था छ। र खोला खाल्सीमा पनि पानी हामीले पुरै सुक्छ कि भन्ने थियो, तर पानी चाहिँ केही न केही पानी आइरहेको अवस्था हुनाले गत वर्षहरू जस्तो समस्या बोर्डले भोग्नु परेन। र त्यो त धरानवासीले पनि फिल गर्ने कुरो हो। हामीले अब सफिसियन्ट पानी त पुर्याउन सकेका छैनौँ, तैपनि उपभोक्तालाई आवश्यक पर्ने पानी चाहिँ पुर्याइरहेको अवस्था छ।
जस्तै राज सर, अब यो पटक चाहिँ भूमिगत पानी कति चाहिँ जो गर्नु पर्यो विगतको तुलनामा, अलिक सहज भयो या धेरै नै चलाउनु पर्यो?
होइन, पानी त यो ड्राई सिजनमा हामीले सतहको पानीबाट मात्रै पुग्दैन, भूमिगत पानी चलाउनु नै पर्छ। तर एउटा चाहिँ के छ भने जुन हाम्रो मेन यो कार्यालय परिसरमा रहेको ट्याङ्की छ, त्यहाँ पनि हामी स्वस्तिकाबाट पानी ल्याउने गर्थ्यौँ र यसपालि स्वस्तिकाबाट अलिक कम नै पानी ल्याइएको अवस्था छ।
हजुर, जस भूमिगत पानी मेसिन कम चल्यो,
त्यो स्वस्तिकाको पम्प चाहिँ हामी 12 नम्बर, 11 नम्बर, 10 नम्बर खुवाउनको लागि प्रयोग गर्छौँ। तर मासतिरपट्टि चाहिँ धेरै कम, प्रयोगै नभएको होइन, प्रयोग भएको छ, तर विगतका तुलनामा कम प्रयोग भएको छ।
यो यसको चाहिँ कारण चाहिँ लोकल सोर्सहरूलाई अलिकति हामीले व्यवस्थापन गऱ्यौँ।
भए जति लोकल सोर्सलाई ट्यापिङ गरियो र त्यो स्रोतहरूको हामीले उपयोग गऱ्यौँ, त्यो कारण पनि हो।
हजुर, जस्तो अब पछिल्लो समय चाहिँ तपाईँको यो सुखायामकै ठ्याक्कै यो अवस्थामै चाहिँ कोकाको पानी दोस्रो आइपुग्यो, यसले चाहिँ कति सहयोग गर्यो?
हजुर, होइन, त्यो त निकै ठुलो सहयोग भएको छ, किनभने सबैभन्दा अहिले विस्तारित क्षेत्रमा 17 नम्बर, 11 नम्बर क्षेत्रहरू नै अलि बढी खाली एरिया पनि भएकोले धेरै बस्ती विकास पनि त्यहाँ भएको छ। हाम्रो भूमिगत स्रोतले मात्रै त्यहाँ पानी नपुग्ने अवस्था पनि भइसकेको अवस्था आएको छ। तर जुन कोकाबाट आयो त्यसले गर्दाखेरि चाहिँ हामीलाई ज्यादै ठुलो सहयोग भएको छ। र कहिलेकाहीँ बिजुलीहरू गइरहने अवस्था पनि छ। त्यो त्यतापट्टि आउने विद्युत भनेको चाहिँ बराह क्षेत्रको त्यो जङ्गल हुँदै आएको हुन्छ। अस्ति पनि त्यो रुखहरू लडेर बिजुली अवरुद्ध पनि भएको थियो। तर पनि त्यो हुँदाखेरि पनि हामीले टाइम मिलाएर पानी दिन सकेको अवस्था छ। त्यसो हुनाले यी खोला खोल्सीको र लोकल पानीहरूको जुन हामीले सतहको पानी प्रयोग गरेका छौँ, त्यसले धेरै ठुलो राहत भएको छ।
जस्तै विगतमा चाहिँ त्यहाँ विष्णु ट्याङ्कीकै कर्मचारीहरूसँग कुरा गर्दा विगतमा चाहिँ सुखायाममा कहिले ट्याङ्की भरिँदैन थियो, यो पटक कोकाको एउटा पाइप थपिँदाखेरि चाहिँ मजाले भरिन थालेको छ भन्नुभएको थियो।
होइन, त्यो चाहिँ के हो भने हामी त्यहाँबाट पानी आउन थालेपछि भरिएपछि सप्लाई पनि गर्थ्यौँ, त्यो भएर नभरिएको अवस्था हो। एकछिन सप्लाई रोकियो भने त भरिन्थ्यो, तर अहिले त यहाँहरूले नै हेर्न सक्नुहुन्छ दुई दुईवटा पाइप चाहिँ कोकाबाट आएको छ।
हो,
त्यो भएको हुनाले अभियसली त्यो त सुधार धेरै नै भएको छ।
अचम्म गरी भएको छ अहिले होइन। अब यसपटक विगतको जस्तो खानेपानीको हाहाकार मचिएन धरानमा।
त्यो होइन, केही केही लोकल कुनै कुनै ठाउँहरूमा समस्या छन् छैन भनेर हामीले भन्न अझै सुधार गर्नुपर्ने पाटोहरू धेरै रहेको छ। हामी निरन्तर लागि परेका पनि छौँ। पुरानो पाइपहरू छन्, ती लिकेज हुने अनि कहीँ ब्लक हुने, त्यसले गर्दा पानी भएर पनि नपुग्ने समस्याहरू पनि रहेका छन्, त्यो निराकरण पनि गर्दैछौँ। हामी मुठा मुठा पाइपहरू गएको ठाउँहरूलाई एकीकृत गरेर एउटै पाइपलाइन लाने काम पनि गर्दैछौँ। सुधारका पाटाहरू धेरै गर्दैछौँ, तर आम धरानवासीले पनि यो मूल्याङ्कन गर्नुभएको छ, किनभने तपाईँहरूले झन् अझ प्रत्यक्ष रूपमा सबैतिर पुग्नुहुन्छ, तपाईँहरूले पनि मूल्याङ्कन गर्ने कुरो हो। विगत जस्तो समस्यामा हाम्रो बोर्ड अहिले रहेको छैन।
अब राजेश्वर, अब एउटा कस्तो भने धरानमा खानेपानी व्यवस्थापन एउटा ठुलो चुनौती हो। सरकारले गर्छु भन्दा भन्दा लामो समयसम्म चाहिँ प्रोसेसहरू रहने हुँदाखेरि पनि त्यो समस्या हुन्छ। जस्तै अब पछिल्लो समय चाहिँ जुन निशाने दोभानमा बनेको श्रमदान ट्याङ्की, धन्यवाद ट्याङ्की लगायतका यी संरचनाहरूले पनि धरानको खानेपानीलाई धेर थोर थेगेको छ।
त्यो त निश्चय पनि थेगेको छ। मैले अघि नै यहाँलाई निवेदन गरेँ, हाम्रो श्रम संस्कृति पार्कमा रहेको ट्याङ्कीबाट हामी पानी स्वस्तिका पुर्याउँछौँ।
हजुर,
त्यो भएको हुनाले त्यो क्षेत्रमा पनि सहज भएको छ। केही गरी स्वस्तिका होइन, माथि सुम्निमामा समस्या भयो भने हामीले भल्भ कन्ट्रोल गरेर सुम्निमामा पनि लान सक्छौँ।
त्यहीबाट डाइभर्ट।
त्यसो भएको हुनाले यसले धेरै ठुलो सहयोग भयो।
अब यो 30 लाख लिटर क्षमताको बोर्डको लगानीमा यो अहिलेसम्मकै तपाईँले भन्नुभएको छ धरानको इतिहासमा एकै ठाउँमा 30 लाख क्षमता अट्ने ट्याङ्की बनेको थिएन।
एउटै ट्याङ्की 30 लाखको त थिएन।
अब बन्दैछ र यो महत्त्वाकांक्षी ट्याङ्की भनेर म बारम्बार भन्छु, तपाईँकै कारणले भन्छु, किनभने कोशीको पानीलाई पनि यहाँ स्टोर गर्न सक्यो होइन। अब यो ट्याङ्की निर्माण तीव्र गतिमै भइरहेको छ र यो अब यो निर्माण सम्पन्न भने यसबाट चाहिँ कति सहज होला राजु सर? बर्खामा त पानी भरिन्छ पक्कै
मैले यहाँलाई सम्भवतः पहिले पनि निवेदन गरेको छु, यो अलिकति हाम्रो धरानभन्दा उँचो भूगोलमा छ है।
भन्नुभएको छ। हजुर,
त्यसो भएको हुनाले हामीले यहाँ पानी जम्मा गर्न सक्यौँ कुनै स्रोतबाट भने यहाँबाट हामी हाम्रो योभन्दा तलको भूगोललाई सहज रूपमा पानी वितरण गर्न सक्छौँ, किनभने सुम्निमाभन्दा यो माथि रहेको छ है।
माथि छ।
अहिले हामीले सुम्निमाबाट पानी पठाउनु माथिल्लो इलाकामा फुस्रेबाट मात्रै पठाउनुपर्छ है। त्यसो भएको हुनाले यो पानी भइदियो भने त्यो एरिया सहज हुन्छ, अनि फुस्रेबाट जाने अन्यत्रलाई यसले पठाएको एरियाले हामी अन्तको पानी अन्त पठाउन सक्छौँ। त्यसो भएको हुनाले यसले त बृहङ्गम नै प्रभाव पर्छ
फेरि एउटा कुरा पानीको स्रोतको कुरा गर्दाखेरि सुखायामा यहाँ नजिकै पनि कम्तीमा पनि 4 इन्ची पाइप फुल ट्याङ्की हुने त पानी उम्रिँदो रहेछ फेरि यहीँ।
होइन। धेरैवटा छ। यसपालि यहाँले माथि गएर हेर्नुभयो भने पनि हामीले यो धेरैतिरबाट पानीहरू हामीले ल्याएका छौँ। यी नजिकै रहेको तामाखामको स्रोतबाट पनि पानी आएको छ, माथि सर्दु खर्दु निशानेबाट पनि हामीले पानी ल्याएका छौँ। हामीले मेन पुरानो सिस्टममा सम्पूर्ण रूपमा पानी लगेर पनि बचेको पानी ल्याएको हो। त्यसो भएको हुनाले यो त पहिले खेर गएको पानी अहिले यसलाई चाहिँ व्यवस्थित गरेको हो।
हो
त्यसो भएको हुनाले पनि हामीले त्यसको इम्प्याक्ट हुन अलिकति समय पनि लाग्दो रहेछ। यसपालि त हाम्रो यो पानीले धेरै ठुलो सहयोग धरानवासीलाई गरेको छ।
है। अब यो निर्माण सम्पन्न असार मसान्तको टार्गेट रहेछ होइन सर?
हजुर हो,
अब त्यस पछाडि यो सञ्चालन कहिलेसम्ममा आउला?
हामीले वैशाखमा सक्ने लक्ष्य लिएका थियौँ। केही केही अलिकति समस्या भएको कारण आज चौथो चरणको ढलाइ सकिन्छ।
अब लास्ट एउटा छ
अब एउटा बाँकी भएपछि हामी माथि स्ल्याब कास्ट गर्छौँ। हामी यो जहिले कन्ट्र्याक्टरले हामीलाई यो सम्पन्न गरेर दिनुहुन्छ त्यसपछि यो सञ्चालनमा ल्याउँछौँ।
भनेपछि यसले एउटा धरानको लागि ठुलो खानेपानीको लागि एउटा राहत महसुस हुने। तर अब धेरैले चाहिँ के कुरा गर्नु भएको छ भने यत्रो ठुलो ट्याङ्की त बनायो, कहाँबाट पानी ल्याएर हाल्छ भन्ने खालका कुराहरू पनि उठे होइन।
हाम्रो होइन, त्यो कुरो त मैले आफ्नो बुताले भ्याएसम्म यहाँलाई प्रश्न पनि पार्न कोसिस गर्छु। हामी बर्खायाममा हाम्रो अझ सहज हुन्छ। यहाँ हामीलाई पानीको समस्या हुँदैन, जतिखेर पनि हामी पानी ल्याउन सक्छौँ र हिउँदयाममा पनि केही मात्रामा पानी हामी खोलाबाट पनि ल्याउन सक्छौँ र पछि यो दीर्घकालीन रूपमा अन्यत्र स्रोत खोज्न हाम्रो नगर प्रमुख लागिरहनु भएको छ।
हुँदैन।
कुनै नेपाल सरकारले पनि पक्कै पनि यस वर्ष सम्बोधन गर्छ भन्ने हामी धरानेहरू विश्वस्त छौँ। त्यसो भएको हुनाले त्यो प्रोजेक्टलाई पनि सपोर्ट हुने काम हो यो।
र अर्को कुरा, खानेपानीको अभियानमा अलिकति मेयर साहब लागिरहनु भएको छ, यसले पनि बोर्डलाई निकै सहज भयो नि होइन?
त्यो त सहज भएको छ, किनभने
उहाँ आफै संयोजक त हो, अध्यक्ष त हो,
विशेष गरी अध्यक्षले तपाईँहरू टेक्निकल मान्छे हो, तपाईँहरूले टेक्निकल काम गर्नुहोस्, म चाहिँ सामाजिक काम, अरू कामहरू र कुन कुन क्षेत्रमा समस्या छ त्यसलाई कसरी सम्बोधन गर्नुपर्छ भनेर उहाँ आफै गएर यो यो ठाउँमा समस्या छ यसो गर्नु भनेर हामीलाई निर्देशन पनि दिनुहुन्छ र फिल्डमा उहाँ अहोरात्र खट्नुहुन्छ। त्यसले गर्दा हामीलाई सहज भएको छ।
भनेपछि विगतका मेयरहरूको तुलनामा विगतको चाहिँ बोर्डको अध्यक्षहरूको तुलनामा हर्क साम्पाङसँग सहज।
होइन, मलाई सबैसँग सहज छ है। त्यो बोर्डको अध्यक्षज्यूहरू जो चाहिँ आउनुभयो उहाँहरू धरान त्यो बेला यी स्रोतहरू प्रयोग गरिएको थिएन, त्यो भएर पनि क्राइसिस भयो।
तर त्यतिखेर पानीको क्राइसिस हुन्थ्यो धेरै,
नभए अध्यक्षज्यूहरू भनेको चाहिँ नगर प्रमुख हो, नगर प्रमुख जनतासँग प्रत्यक्ष रूपमा उत्तरदायी संस्था नै हो त्यो। त्यसो भएको हुनाले उहाँहरूको पनि चासो चिन्ता खानेपानीमा रहेको थियो।
त्यसले गर्दा पनि अब ठ्याक्कै भन्नुपर्दा हामी स्थानीय स्रोतलाई नै, पानीको स्रोतलाई नै यहाँ प्रयोग गर्छौँ फर्स्टमा निर्माण सम्पन्न भएपछि।
हजुर,
कोसीको त अहिले टुङ्गो भएको छैन होइन?
त्यो भएको छैन।
भनेपछि हामी सर्दु, खर्दु, निशाने, तामाखाम
निशाने, त्यसपछि तामाखाम, यी स्रोतको पानी पनि हामी प्रयोग गर्छौँ।
र राजु सर अन्तिममा जुन यो 30 लाख लिटरको एउटा महत्त्वाकांक्षी योजनाको यो ट्याङ्की बनिरहेको छ, यो ट्याङ्की निर्माण चरणको लगभग लगभग धेरै नजिक अन्तिम अन्तिममा पुगिरहेछौँ होइन? के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई, धरानवासीहरूलाई?
होइन, हामी चाहिँ हाम्रो नगर प्रमुखले मूल चुनावी नारा पनि बनाउनु भएको थियो र उहाँले घोषणापत्रमा पनि उल्लेख गर्नुभएको थियो। हामी कर्मचारीहरू संस्थाको निर्णय मान्छौँ है, अब संस्थाले गरेको निर्णय हामीले मान्नुपर्छ र त्यही अनुसार काम गर्छौँ। तर एउटा के कुरो के हो भने धरानवासीले यथोचित रूपमा पानी पाउनुभयो भने केही मात्रामा त्यसको पुण्यको भागीदार हामी पनि हुन्छौँ। त्यसो भएको हुनाले म पनि लगभग अब 20, 22, 25 वर्ष भयो धरान भएको, म धराने नै आफूलाई भन्न चाहन्छु। त्यसो हुनाले यसमा मेरो पनि दायित्व छ, कर्मचारी मात्रै नभएर मेरो पनि दायित्व छ र म र हाम्रो सम्पूर्ण टिम चाहिँ मेयर हर्क साम्पाङको नेतृत्वमा हामी खानेपानी कसरी सहज बनाउन भनेर लागेका छौँ र लागिरहन्छौँ।
र अन्तिम भने फेरि अब जाँदा जाँदै विजयपुरमा भर्खरै पाइप विस्तार भएको छ 1200 मिटर समथिङ। अब यो पानी चाहिँ कहाँको कसरी लगिँदैछ अलिकति यो पनि जानकारी दिनुहोस् न,
यो हामीले फुस्रेमा रहेको ट्याङ्कीबाट, हजुर, त्यो ट्याङ्कीबाट हामी पानी पठाउँछौँ।
जुन एडिबीले बनाएको ट्याङ्की।
र अर्को कुरो के हो भने जुन अहिले सिधै डाइरेक्ट पानी जान्छ त्यो डाइरेक्ट पानीलाई पनि त्यो पाइपमा जोड्छौँ।
ए
त्यसो भएको हुनाले अहिले हाम्रो इन्टरकनेक्सनका कामहरू बाँकी छन्। अब यो आज हामी सकेपछि सम्भवतः भोलिबाट हामी इन्टरकनेक्सनका कामहरू सुरु गर्छौँ। र त्यहाँको पनि के हो भने अहिले रहेको जुन ट्याङ्कीबाट हामी पानी पठाउँछौँ त्यो अलि तलतिर छ। त्यसो भएको हुनाले पानी चाहिँ मासतिर पठाउँदाखेरि पम्पिङ गर्दाखेरि पनि पानी अलि असहज भएको अवस्था हो।
नचढ्ला कि
अहिले भएको भनेको कम्तीमा विजयपुरको अलि हाइटमै रहेको ठाउँ छ, त्यहाँबाट त्यो ट्याङ्कीमा पानी सहज रूपमा पठाइयो भने विजयपुर क्षेत्रमा पनि अलिकति सुधार हुन्छ।
सहज हुन्छ। र यसको लागि अब पानी परीक्षणको तयारी भइरहेको छ भन्ने कुरा आएको छ। पाइप त विस्तार मात्रै होइन, जडान पनि भइसक्यो। अब कहिलेसम्ममा सुरु हुन्छ?
होइन, इन्टरकनेक्सन गर्न बाँकी छ। यहाँलाई म निवेदन गरौँ, जुन पुरानो पाइप चाहिँ हाम्रो त्यो अमरहाटको मासतिरपट्टि आएको छ, त्यहाँसम्म पानी पुगेको छ, त्यो हामीले सामग्रीको जो आज गर्छौँ र सम्भवतः भोलि या पर्सिबाट हामी त्यो कनेक्सनको काम पनि गर्छौँ र तुरुन्तै परीक्षण गर्छौँ।
पम्पबाट होइन, त्यो सो त आफै जान्छ पानी,
होइन, अहिले पम्पबाट पनि पठाउने सिस्टम छ र अर्को चाहिँ माथिबाट आएको पाइप पनि हामी कनेक्सन गर्छौँ। त्यसो भएपछि पम्प नै चलाउनु परेन।
माथिबाट आयो भने त पहिला गइरहेको पानी नै त हो नि होइन?
हो,
भनेपछि त्यो तरिकाले अगाडि बढ्दै हुन्छ।
हजुर, धन्यवाद सर।
हस्, धन्यवाद। भर्खरै मसँग कुराकानी गर्दै हुन्थ्यो हाम्रो खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक राजु पोखरेल, इन्जिनियर राजु पोखरेल सरसँग मैले कुराकानी गरेँ। र अब भने म टेक्निकली कुराहरू गर्छु थोरै। यो मेसिन यसरी चलिरहेको छ, चाहिँ बुम भन्दो रहेछ। र यो क्रममा चाहिँ हाम्रो तिलविक्रम योङहाङ हुनुहुन्छ। तिलविक्रमजी, यहाँलाई स्वागत छ।
नमस्कार।
कस्तो तरिकाले बन्दैछ ट्याङ्की निर्माण व्यवसायको हिसाबमा आँखाबाट हेर्नुपर्दा चाहिँ?
यो अहिले परम्परागत ढङ्गले बनेका जति पनि संरचनाहरू छन् त्योभन्दा केही फरक र आधुनिक विधि प्रविधिहरू प्रयोग गरेर भएको छ।
र
जस्तै यो बुम पहिलो पटक हो
बुम पहिलोपटक भन्दा पनि ट्याङ्की निर्माणको उमा चाहिँ हामीले यो जुन सेयरवाल छ, सेयरवालमा म्यानुअल्ली गर्नको लागि अव्यवहारिक हुने र क्वालिटीलाई पनि एस्योर गर्नको लागि अप्ठ्यारो पर्ने भएकोले गर्दाखेरि हामीले अहिले यो जुन बुम छ, बुम पम्प चाहिँ काम गर्नको लागि र वर्कम्यानसिप अझ राम्रो होस् भनेर बुम प्रयोग गरेको हो र केही कस्टिङ बढी आए तापनि काम एकदम सही ढङ्गले र सुरक्षित ढङ्गले हुने भयो।
ट्याङ्की निर्माणमा, क्वालिटीको गुणस्तरमा कुनै त्यस्तो हुँदैन योबाट।
क्वालिटीको कुरा चाहिँ के छ भने यसको स्ट्रेन्थको आफ्नो आफ्नो क्याटेगोरी छ र कुन संरचना कस्तो आवश्यकता हुन्छ, कुन संरचना कस्तो ढङ्गको बन्नुपर्छ भन्ने चाहिँ पहिला नै डिजाइनमा हुन्छ। र यो चाहिँ M30 concrete, यो भनेको 30 मेगा पास्कल्सको फोर्सले पनि त्यति थेग्न सक्ने क्षमताको अथवा दह्रो कङ्क्रिट बन्नुपर्छ र त्यो डिजाइनमा M30 भएको र प्लान्टबाट नै यसको चाहिँ तपाईँको मिक्स डिजाइन भएर आएको हुन्छ। र अब संवेदनशील संरचना हो यो, अरू साधारण होइन। लाखौँ लाख पानी थाम्नको लागि चाहिँ यो आधुनिक प्रविधि नै प्रयोग गरेर अलिकति बनाएको पनि राम्रो र हामीलाई बनाउँदा पनि हामी आफै पनि खुसी छौँ। खर्च वर्चको कुरा आफ्नो ठाउँमा छ, तर क्वालिटी एस्योर गरेर यो काम चाहिँ बनाउने भनेर चाहिँ लागेको छौँ।
जस्तै यो निर्माण व्यवसायीको आँखाबाट हेर्दा यति ठुलो ट्याङ्की त हाम्रो दिलीप दाले भन्नुभएको छ अहिलेसम्म बनाएकै थिएन होइन। यो ट्याङ्कीको एउटा जुन खालको क्षमता र ट्याङ्कीको गुणस्तर र यो जुन तरिकाले काम भइरहेछ नि, यो बारे चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो अब यस्तो छ, हाइवे पनि बनाइयो, तपाईँको पुल पनि बनाइयो, बिल्डिङ पनि बनाइयो, तर खानेपानीको पनि कार्यक्रमहरू चाहिँ गरियो, तर यत्रो यो 30 लाख लिटर आँट्ने ट्याङ्की चाहिँ बनाइएको थिएन।
पुल पनि बनाइयो, यत्रो ठुलो चाहिँ।
यो पनि पहिलोचोटि नै बनाएको हो बनाउनु चाहिँ। तैपनि अब यो अलिकति केही संवेदनशील नै हुन्छ र यो बनाउँदाखेरि आफूलाई चाहिँ मलाई चाहिँ के अरे कामको सिलसिलामा खुब रमाइलो पनि लागेको छ र यो सही समयमा सही ढङ्गले काम गरेर बुझाउने चाहिँ हामी सङ्कल्प गरेका छौँ र बुझाउँछौँ पनि।
र अब यो चाहिँ असार मसान्तमा सकेर हस्तान्तरण गर्ने कि त्यतिखेरसम्ममा सकिन्छमा चाहिँ के छ?
अब यो चाहिँ के छ भने अहिले नेपालभरिको समस्या
निकासको कुरा, निकासको कुरा।
तपाईँको भुक्तानी, बिल भुक्तानी चाहिँ समयमा हुन त अहिलेसम्म नभएको त होइन, भइराखेकै छ र त समयमा भयो भने अब हाम्रो एक लिफ्ट बाँकी छ सेरवालको, त्यस पछाडि हामी चाहिँ स्ल्याबको बिमहरू गरेर लगभग लगभग असार मसान्तमा हामी यो काम सिद्ध्याउँछौँ।
अहो,
र यसको मेजर कुरा भनेको अब वाटरप्रुफिङ छ, भित्र र बाहिरको वाटरप्रुफिङ हामीले फिक्स गरिसकेका छौँ, त अर्कै मान्छेलाई प्राविधिक रूपमा जान्ने मान्छेलाई दिएको छौँ र हामी वाटरप्रुफिङको काम पनि स्ल्याबको काम सँगसँगै गरेर असार मसान्तमा यो काम सिद्ध्याउँछौँ। अब सानो एउटा गार्ड हाउस छ, गार्ड हाउसको पनि देखिसक्नुभएको छ, ढलाइ भइसकेको छ। यो जम्मा जम्मी एक टिपर इँटा लाउँदाखेरि काम भइहाल्छ। अनि अलिकति कम्पाउन्ड छ, कम्पाउन्डको पनि जालीहरू बनाइसकेको छ। यो लगभग हामी असार मसान्तमा सिद्ध्याउँछौँ।
जस्तै यो पाइप विस्तारको कुराहरू चाहिँ के भएको छ, कसले गर्ने हो?
अब यो चाहिँ हामीले यो ठेक्का ट्याङ्की मात्रै बनाउने निर्माण गर्ने भनेर हामीले ठेक्का लिएको।
तपाईँको ट्याङ्की मात्रै हो? Thank you. दर्शक महानुभाव, भर्खरै चाहिँ भर्खरै मैले चाहिँ निर्माण व्यवसायी हाम्रो तिलविक्रम योङहाङसँग मैले कुराकानी गरेँ यो प्रविधिको बारेमा, यो कस्तो प्रविधिमा बन्दैछ, कस्तो बन्दैछ भन्ने बारेमा उहाँले पनि जानकारी दिनुभयो र उहाँको निर्माण व्यवसायको अनुभव पनि सुनाउनु भयो। 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की यसरी बन्दैछ, यस्तो तरिकाले बनिरहेको छ। यो एउटा नयाँ अनुभव पनि हुनसक्छ होइन, अत्यन्त सुन्दर, अत्यन्त गजबको र अत्यन्त बलियो र ठुलो क्षमताको धरानमा यो पहिलो ट्याङ्की बनिरहेको छ। र अहिले फेरि चाहिँ यो आरएमसी अहिले फेरि लिन गएको होला सायद, र आधा जति अहिलेसम्म भइसकेको छ नि। यतातिर यो गार्ड हाउसको माथि ढलाई भइसकेको छ। र आज तपाईँलाई यो धरानको खुसीको खबरै भन्नुपर्छ, खुसीको कुरा नै भन्नुपर्छ। अत्यन्त बलियो, अत्यन्त ठुलो ट्याङ्की बनिरहेको छ यो सर्दु खोलामा। र यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो खुसीको खबर सेयर गर्दै म पनि बिदा हुन्छु र निरन्तर अपडेट गर्नेछु भन्दै हवस् त, नमस्कार, जय धरान।